दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा विशेष कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। यति बेला नेटपाटि मिडिया लगायत विभिन्न मिडियाबाट हाम्रो कुराकानीहरू सुनिराख्नु भएको छ। एउटा विशेष भिडियो लिएर आएका छौँ। पछिल्लो समय मानिसहरू हराउने एउटा श्रृङ्खला नै चलेको छ। यस्तै एउटा घटना कथा भनौँ लिएर आएका छौँ। विशेष गरी यो घटना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका 2 नम्बर वडाको हो। हामी यति बेला त्यहीँ रहेर यो भिडियो सामग्री बनाइरहेका छौँ। यहाँका स्थानीय बुद्धिमान नेपाल नाम गरेका एकजना युवा 2072 सालको भूकम्पभन्दा पश्चात बेपत्ता छन्। तर उनी मृत भने छैनन्, किनभने परिवारका विभिन्न सदस्यहरूले काठमाडौँ उपत्यकामा पटक पटक उनलाई देखेका छन्। उनी जीवित अवस्थामा रहेको देखेका छन्, तर परिवारका सम्पर्कमा छैन। 2 वर्षको उमेरमा छोडेर हिँडेको छोरी यति बेला 13 वर्षको भइसकेको छ। छोरीले बुवा खोजिराखेको छ। 81 वर्षको वृद्ध बुवाले छोरा खोजिराखेको छ र श्रीमतीले आफ्नो श्रीमान खोज्दै हामी कहाँ आइपुग्नु भए पश्चात हामीले यो भिडियो निर्माण गरेका छौँ। यदि सम्बन्धित हामीले यति बेला दृश्यमा देखाइरहेको, स्क्रिनमा देखाइरहेको बुद्धिमान नेपाल यदि तपाईँको आसपासतिर छ भने सम्पर्क गर्न सक्नुहुनेछ। र अबको क्रममा हामीले तपाईँहरूमाझ यिनै बुद्धिमानको परिवारसँग गरिएको कुराकानी तपाईँहरूमाझ जस्ताको तस्तै राखेका छौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि कहीँ कतै उहाँलाई देख्नुभयो भने हाम्रो
तामाङ भन्नु तामाङ
सम्पर्कसम्म ल्याउनको निम्ति पनि तपाईँले सहायता गर्नुहोला। आउनुहोस्, कुराकानी सुरु गरौँ। तिनैजनालाई स्वागत छ एकमुष्ट रूपमा। नमस्कार।
नमस्कार।
आफ्नो परिचय दिनुहोस् न। बुवाबाट मैले हजुरको नाम।
हजुर, मेरो गङ्गाबहादुर नेपाल, शर्मिला नेपाल, सीता नेपाल बुहारी।
हजुर हजुर, हजुरको बुहारी। के हो यो तपाईँहरूको समस्या के हो? मैले यता भाउजूबाट सुन्न चाहेँ।
हजुर, भन।
यो के हो तपाईँले सबै कुरा बताइदिनुहोस्।
मेरो सीता नेपाल।
होइन, यो जुन घटना अहिले हामी जुन विषयमा कुराकानी गर्दैछौँ नि, हजुरले हजुरको श्रीमानको बारेमा हराएको खोजीको निम्ति भनेर हामीलाई सम्पर्क गर्नुभयो, त्यसभन्दा पश्चात हामी तपाईँ कहाँ छौँ। के हो यो घटना तपाईँले बुझ्ने गरी यति बेला तपाईँको कुराकानी धेरै हजारौँ जनताले सुनिराख्नु भएको छ। के हो तपाईँको श्रीमानको यो समस्या के हो तपाईँले बताइदिनुहोस्।
संसार
अब घरबाट हिँड्नुभयो, घरबाट हिँडेदेखिबाट अहिलेसम्म अब भूकम्प गएको पनि वैशाखमा भूकम्प गयो, अनि
कहिलेदेखि? भूकम्पको बेलादेखि 2072 सालदेखि उहाँ बेपत्ता हुनुहुन्छ।
हजुर हजुर,
भूकम्प वैशाखमा गयो, अनि पुसको 22 गतेबाट घरबाट निक्लिया मान्छे त्यहाँदेखिबाट अहिलेसम्म कन्ट्याक्ट सन्ट्याक्ट पनि छैन।
के कारणले हिँड्नु भएको थियो? एकदम एकदम डिटेलमा बताइदिनुहोस् सबै कुराहरू।
खोइ के कारणले हो त, अब आफूलाई पनि त्यति थाहा छैन। अब केही घरमा बाजुत भए पनि होइन।
होइन,
यो नानी सानो थियो, कति 2 वर्षको जति नानी थियो, अहिले 2 वर्ष नानी त 13 पुगेर अब 14 थाल्यो।
हजुर
अहिलेसम्म अब बाउ चिने छैन यसले। अब त्यही बाउ चिनाइदिने हो। अब यहाँभन्दा पहिला त अब मलाई त के होला र, यहाँभन्दा पहिला त अब त्यसको साथ पाइएन हो त नि, छन् नि त अब बुढो छन्, साथ पाइएला, दुःख सुखमा काम लाग्ला भन्ने यसै भएन। अब त झन् के होला र, त्यही भएर अब एकचोटि नानीको लागि, अब नानी नि यत्रो बडा भइसक्यो, दुःख देखाइ हो त नि चिनाइदिनु पर्यो बाउ भनेर खोजीकारी गरेको त्यही हो।
हजुर हजुर। अब बुवाले बताउनुहोस् न, छोरा हराउनभन्दा अगाडि के थियो, उहाँ किन चाहिँ घर छोडेर हिँड्नुभयो?
हजुर, हाम्रो घरमा केही थिएन। हेर्नुहोस्, त्यो छोरो माओवादी सेनामा 10 वर्ष युद्ध गर्न गयो, आयो, उडान लिएर निस्क्यो, त्यहाँबाट मलेसिया गयो, मलेसियाबाट राम्रै गरेर आयो।
हजुर
आमा मर्दा पनि गएन, मेरो श्रीमती उसको आमा मर्दा नि गएन, गाउँ गएन।
हजुर, गाउँ गएन।
र आफ्नो इष्टमित्रहरूले भेटिराखेको छ, देखिरहेको छ। फोटो हेर्नु होला, सादा फोटो पनि हिँड्छ उसको, बाबा बने फोटो पनि हिँड्छ, त्यो पनि प्रतिलिपि गरिदिनु होला। र यहाँ मैले धादिङ जिल्ला प्रहरी चौकीमा फोटोसहित निम्दान दर्ता गरेँ। त्यहाँबाट आएर गौशाला चौकी पठायो, गौशाला चौकीबाट गोर्खु चौकी पठायो, गोर्खु चौकीबाट कालीमाटी पठायो। सम्पन्न चौकी चौकीमा छ, जहाँबाट फोटो जहाँबाट मैले दिएँ कागजपत्र, ती ग्याप बनाएर राखिदिने, हामी खोज्छौँ भनेभरले पुलिसले खोज्ला भने चाहिँ मैले दसौँ एक अंश नि भएन।
हजुर,
पुलिस त आशासन त एकछिनमा त बुद्धि हो, उसले खोजेन।
आश्वासन चाहिँ पाउनुभयो, आशा चाहिँ देखाए। हजुर
तर हाम्रो खोजीकारीमा मिडियो र पत्रकार महासङ्घ र हाम्रो रेडियो नेपाल भन्थे पहिला त, अहिले त अलिक पछाडि नै पऱ्यो रेडियो नेपाल पनि।
हजुर
तर मैले खोजेको कोसीको घाँ
हजुर।
छोरा होइन पाम भन्ने आशा
छोरा भेटिन्छ, भेट्न पर्छ भन्ने अझै पनि चाह छ।
आशा। हजुर,
कुन छोरा तपाईँको? कतिजना छोरा हुनुहुन्थ्यो?
कान्छो छोरो हो त्यो, जेठो घरतिरै छ लट्ठु, यसको बुबा, यसको बुबा बुहारी हिँड्छ, जेठी बुहारी, अर्को बुहारी फेरि उसलाई भेटाएको छ, यो जेठी बुहारी लिएर घरमा खेती किसानमा अहिले भइरहेछ।
कान्छो छोरो। हजुर।
यो नानी अहिले 7मा जान्छ, पढ्दैछ।
अब यत्रो 2072 सालमा हराएको मान्छे आज 81 साल हुँदैछ होइन?
हजुर हजुर हजुर,
अब भूकम्प गएको करिब करिब 9 वर्ष पुरा भयो, थाली पनि सक्यो।
9 पुगेर 10 थाली बेला थाली
यो वैशाखले 10 थाल्यो।
यत्रो 10 वर्षसम्म चाहिँ खोजी गर्नु भएन कि, खोजी प्रभावकारी भएन कि के हो बा?
कति गरेँ सर मैले, पत्रकार महासङ्घमा गएँ, रेडियो नेपाल गएँ, चौकी चौकी जम्मै फोटोसहित मैले दर्ता मेरो अझै छ, गौशाला चौकी अहिले गएर देख्न सक्छु म,
हजुर हजुर
हामी खोज्छौँ भन्ने एकजना के भन्नु असाइले मलाई गौशाला चौकी असाइले के भन्नु भने बाबा बनिसकेको मान्छेलाई हामीले पौडिनु मिल्दैन। जुरुक्क उठेँ म, कुर्सीबाट उठेँ, हेर्नुहोस् के गर्न बस्या तिमी यहाँ, फुली मात्रै कुममा ढल्काएको कि खोजगाईमा र अबरामा काम दिन्छु भनेर राजा सरकारको जागिर खा तिमीले भन सम्म बोली भयो भने जाउँ चल, आज जान्छु एउटा कुरो लाउँछ, भोलि जान्छु एउटा कुरो लाउँछ।
हजुर।
हराएका विपत्तिका मानिसहरूलाई खोजीकारी होला भनेर त हामी त सय पो माग्यौँ त, खोजीकारी नै हुँदैन थाहा।
यति यो बेलामा अब यो हामीले तपाईँसँग कुराकानी गर्दै गर्दा मैले यता दिदीतिरबाट मैले सोध्न चाहेँ, बुवालाई धेरै उ नगरौँ भनेर, हराएको 10 वर्ष भइसक्यो, जीवित पनि छ कि छैन भन्ने प्रश्न पनि त रहला नि, यसमा के छ?
होइन, मान्छे जीवित छ सर, जीवित छ।
देखिएको छ, भेट्नु भएको छ?
देवी अरे मेरा इष्टमित्र यहाँ रिङ्गै छाँटिदिएका छन्, ट्याम ट्याममा ऊ बुहारीले चाहिँ भेटेका छैन।
हजुर हजुर
मैले त भेटेको पनि छैन, घरबाट निक्लेदेखिको भेटेको नि छैन, अहिलेसम्म कन्ट्याक्टमा पनि छैन। मैले त्यो सिम चलाएको अहिले मेरो बिहे गरेको 16 लाग्छ यो वैशाखले हो त नि, त्यही सिमै छ र पनि अहिलेसम्म कन्ट्याक्टमा पनि छैनन्। मेरो चाहिँ त्यही सिम छ अझै अहिलेसम्म कन्ट्याक्टमा पनि छैन, भेटेको पनि छैन, मैले चाहिँ देखेको छैन।
हजुर।
देख्न चाहिँ अब के कारणले अब त्यस्तो भए, अब बातजुत पनि यताउति पनि भएको छैन। लो अब मेरो त अब उनीहरूलाई घात गर्न मन रहेछ, अर्का छोरी से हो जिन्दै काट्ने, अर्का छोरी लिएर आएर यस्तो घात गरे पनि आफ्नो रगतको त माया लाग्न पर्छ नि त, आफ्नो रगतको त माया लाग्छ। मलाई हिजोको दिनमा त थिएन भनेदेखि अब उनीहरूले त यस्तो अवस्था नगर्ने, एकल फोन पनि नगर्ने, न कमाएर दिन त जहाँसुकै जाओस् हो त नि, एउटा फोन सोन नगरिकन आफ्नो रगतको त माया हुनपर्छ नि। अब उनीहरूले त यस्तो गरे, उनीहरूले त्यसो गरेका थिए, 1 वर्ष 2 वर्षको बच्चा छोडेर यस्तो गरेर विपत्ता भएको थियो भने हामीले नि त त्यसै गरेर विपत्ता भइदियो भए यो बच्चा कहाँ जान्थ्यो त? हामीले त बच्चा छ, अब त्यस्तै हो, केटा मान्छेको जात त्यस्तो गरे अब घात गर्नु त नहुने हो। अर्का छोरी जिम्मेदारी गरेर ल्याइसकेपछि अब छोरी हो त नि, बुढीले त्यस्तो गरे भने आफ्नो रगतको माया त भइहाल्छ नि। अनि यो बच्चाको लागि अब बाउ चाहिँ देखाइदिने हो, हुने भए भए त अब मलाई हुने र हेर्ने यता क्लियर गर्ने, मेरो सहनी छ छोरछोरी छ भन्ने भए भएदेखि त यहाँसम्म 10-10 वर्षसम्म फोनमै कन्ट्याक्टै बिनै भएर त किन विपत्ति होला र?
किन चाहिँ त्यसो गरी हिँड्नुभयो जस्तो लाग्छ तपाईँलाई? केही शङ्का त होला
खै त्यो
यो यस्तो भयो सर,
नि?
छैन,
हजुर।
ऊ सही थियो, माओवादी सेनामा 10 वर्ष युद्ध गर्यो, उसले उपदान लिएर निस्क्यो, मलेसिया गयो, आयो, राम्रो भयो।
अँ हजुर
अब टोलमा त अलिकति छरछिमेकमा त अब भिज्यो, अब उसलाई कैफतले उडायो, घरमा बस्ने मलाई त्यति नै नदिने, अलिकति आफूभन्दा अलिक चढाउले भेट्यो र छोरो विपत्तिको छ, छोरो खोजीकारी छ, यही सिम्बु के अरे यो चारखालभित्रै छ छोरो, अन्त बाहिर गएको छैन, यो उपत्यकाभित्रै छ सर छोरो।
हजुर। यही उपत्यकाभित्र नै छ। हेर्नुहोस् त, यति राम्रो छोरी छ,
अरे छोरीको घर गिरस्ती यस्तो रह्यो।
के भन्ने त छोरालाई? अब यति बेला छोराले हेर्दै हुनुहुन्छ अथवा
छोराले हेर्दै अर्कोले यदि हेर्दैन, उसले पनि छोडेपछि त म त अब विलापमा परेको छु, छोरो भेट्न पाएँ मलाई अभिलाष।
मैले नानीलाई सोधेँ, अब 2 वर्षको हुँदा बाबाले छोडेर हिँडेको कुरा गर्नुभयो, बाले पनि मम्मीले पनि।
हजुर,
अहिले 13 वर्षको हुनुभयो, यो उमेरसम्म बाबालाई कसरी याद गर्नुहुन्छ?
13 वर्ष
बाबाको केही सम्झना आउँछ हजुरलाई?
आउँछ मेरो बुवा भनिरहेको
केही सम्झना आउँछ देख्नुभएको अथवा त्यो केही?
चिनेकै छैन, देखेकै छैन। अब के याद आउने आउन चाहिँ अब जे भयो नि बाउ चाहिँ एकचोटि चिन्नै पर्छ हो त नि, आमा त छ, अब बाउ त चिन्नै पर्छ जसरी भए नि। भोलि अब हुर्किँदै बढ्दै आयो, अब मेरो बा अरूको बाबाहरू आउँदा नि मेरो बाबा खोइ त भन्दैन, भन्न त मेरो बच्चाले त्यो फेदैबाट नदेखेको भएर होला, भन्न त भन्दैन।
हजुर
भए पनि अब एकचोटि उहाँहरूले नि भन्नुभयो, अब उनीहरूलाई त अवस्था नभइसकेपछि अब मैले झन् अब कहीँ चिन्दिनँ कहीँ जान्दिनँ, अब के गरेर अनि उ गर्ने हो र भन्ने पनि भइयो। अनि त्यही भएर अब एकचोटि अब बच्चालाई, मलाई त आश त छैन, यहाँभन्दा पहिला त आश नभएको मलाई, यहाँभन्दा पहिला त आश नभएको कुरोलाई अब त झन् त्यो बुढाले आउला, राम्रो गर्ला, हेर्ला, बच्चा सक्ने छोरछोरी सम्हाल्ला भन्ने त पहिला फेदामा आश नभएपछि त पछि त आश मर्दो रहेछ।
हजुर। हजुर।
अनि बच्चालाई अब एकचोटि बाबा देखाइदिउँ भनेर अनि अब उहाँले नि भन्नुभयो, अब लौ न त लौ देखाइदिनु भयो, अब एकचोटि बाबा देखाइदिउँ, नानीले पनि चिन्छ, मम्मी त छ बाबा त चिनाउन पर्यो एकचोटि भनेर अनि मिडोपट्टि आइयो।
हजुर। यति बेला बाबाले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ त नानी बाबालाई? यति बेला बाबाले हेर्दै हुनुहुन्छ तिमीलाई, के भन्छौ बाबालाई चाहिँ?
म बुहारीलाई
होइन, नानीले बाबालाई, उसको बाबालाई के भन्ने त यति बेला हेर्दै हुनुहुन्छ भने?
भेट्न पाए हुन्थ्यो भन्छु, चासो
होइन, उसको शब्दमा सुनौ न, के भन्छौ यदि बाबाले हेर्दै हुनुहुन्छ भने?
भन तिमी
हेर्न त पक्कै हेर्दै हुनुहुन्छ।
हेरिरहेको छ। एक फेर यही कालीमाटी भन्ने जग्गामा छोरीले
के भन्ने त नानी? लु भन त,
भन्देऊ छोरो, भन्देऊ,
भन जे
जे मन लाग्छ भन्दा अब सुन्नुहुन्छ बाबाले।
भन्देऊ न भन्देऊ।
बाबा भेट्न पाए देख्न पाए हुन्थ्यो भन
के भन्न मन छैन बाबालाई? केही भन्न मन छैन बाबालाई?
है भन्नु।
ल बाले के भन्ने त छोरो, अब यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ पक्कै पनि, अब हराएको 10 वर्ष भयो, साथमा भएको भन्दा हराएकोहरूको माया चाहना त्यसको मूल्य बढी हुन्छ भनिन्छ।
हजुर हजुर
यति बेला तपाईँको छोराले पक्कै पनि मलाई विश्वास छ हाम्रो कुराकानी सुनिराख्नु भएको छ।
सुनिरहेको
13 वर्षको छोरी छ, त्यो 2 वर्षको उमेरदेखि छोडेर गएको भनेपछि आज 11 वर्ष भइसक्यो।
छ
के भन्नुहुन्छ त आफ्नो छोरालाई यो समय तपाईँको कुरा सुनिराख्नु भएको छ भने?
अब मेरो छोरा जे जसरी हो मैले पाउनै पर्छ। प्रहरी प्रशासनदेखि लिएर प्रधानमन्त्रीसम्म पनि बोल्ने म चासो राख्छु। रवि लामिछाने गृहमन्त्रीसँग पनि म कुरो राख्छु, अहिले यहीँ बोलिरहेको छु।
गृहमन्त्री हुनुहुन्छ अहिले। हजुर
बालिम शाहसँग पनि कुरो राख्छु। दुर्गा प्रसाईसँग चाहिँ म कुरो राख्दिनँ। दुर्गा प्रसाई भन्ने देश बेचारा छन्, मैले बुझिसकेको छु। इन्डिया 2 महिना बसेर हेर्नुहोस्, मैले सम्पूर्ण कुरो हेरेर अब एक फेर मेरो पनि त्यो एउटा हराएको अल्पिएको सुपुत्रको म मेरोमै भर्छु भए बुद्धिमान नेपाली नेपाल।
हजुर। तपाईँको छोराको नाम के? नाम बुद्धिमान नेपाली।
हजुर
हजुरले आफ्नो छोरालाई उहाँको नामले नै बोलाएर आफ्नो कुराहरू राख्नुहोस् नि त, जसरी घरमा बोलाउनुहुन्थ्यो त्यसै गरी आफ्नो छोरालाई आफ्नो कुराहरू राख्नुहोस् नि त।
हजुर अब भन्छु त मैले त पाउँदिनँ खै।
आज हेर्दै हुनुहुन्छ नि त तपाईँलाई, यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ नि त उहाँले,
हजुर हो खै कसरी हेर्नुभयो कसरी देख्नुभयो, मलाई उसलाई देखाएको छैन
यति बेला मिडियाबाट हेर्दै हुनुहुन्छ।
हो।
हजुर, भन्नुहोस् नि त उहाँलाई के भन्नुहुन्छ?
हजुर अब आऊ म बाउ हेर तिम्रो परिवार देखा के भन्नु होइन, त्यही होइन मैले भन्नुपर्ने कुरो। किन अल्प्यौ, के घर गृहस्थीले छोड्यो तिमीलाई, कसले उडायो केले उड्यौ, आऊ म छु अझै 81 वर्ष लागेँ म अहिले, बुझ्नुभयो। 1 सालको जन्म हो मेरो।
हजुर।
मैले अझै पनि मायाको म खोजीकारीमै छु। 2 महिना इन्डिया जाँदा नि मलाई त्यही छोरो
यो कस्तो विडम्बना के दिदी, 13 वर्षको छोरा छोरी पनि बाबा खोज्दैछ, 81 वर्षको बाले छोरा खोज्दैछ, तर छोरा यो गैर जिम्मेवार भएको हो कि के हो?
हजुर,
के भन्नुहुन्छ त तपाईँको श्रीमानलाई? यति बेला तपाईँको कुराकानी उहाँले पक्कै पनि हेरिराख्नु भएको छ। यति बेला यो मिडिया मार्फत विभिन्न 3-4वटा मिडियाले तपाईँको कुराहरू यति बेला रेकर्ड गरिराखेको छ। कुनै न कुनै मिडियाबाट तपाईँको श्रीमानले यति बेला हेर्दै हुनुहुन्छ। के भन्नुहुन्छ त तपाईँको श्रीमानलाई यो समयमा?
मैले त अब के भन्नु हो र नि, आउँछन् एकचोटि अब छोरी भेट्छन्
मलाई देख्छन्,
देख्छन्, अब त्यही हो, अब अरू त अब के हो र नि।
हजुरको श्रीमानलाई जसरी पहिले सम्बोधन गर्नुहुन्थ्यो त्यसै गरी सम्बोधन गरेर बोलाउनुहोस् नि त एकचोटि,
अरे आमै एकदम राम्रो छ हेर्नुहोस्।
एकचोटि उहाँको मन पनि फर्किन सक्छ।
आऊ
फर्किन त अब मैले उनको अब मनै भाँच्छु भनेर अब बुढाबुढीको अहिलेसम्म त्यस्तो झगडासगडा पनि परिएको थिएन।
तगडा झगडा
अब त्यस्तो मनै भाँच्ने गरेर त हो त नि, त्यस्तो मन त मैले पनि कहाँ बनाएको छु र नि।
हजुर, माया लाग्छ अझै पनि श्रीमानको?
जम्मै
माया त अब लाग्न परिहाल्यो नि। अब घरबाट पनि कति वर्ष हो नि, 19 वर्ष जस्तो उमेरमा बिहे भएर आइयो। आएर अनि आएको 1.5 वर्षपछि बच्चा पायो। बच्चा पाएपछि अनि हो त नि 2 वर्ष भएपछि अब गएँ। उनीहरूलाई त अब अस्ता र माया हुने भए त यस्तो हाल त हुँदैन थियो। अब माया त भइहाल्छ नि।
के सम्झिनुहुन्छ श्रीमानलाई, कसरी सम्झिनुहुन्छ, कस्तो हुनुहुन्थ्यो श्रीमान,
भेट्न पाए हुन्थ्यो भन्ने,
कसरी सम्झिनुहुन्छ हजुरले चाहिँ श्रीमानलाई?
अब एकचोटि नानीलाई नि देखाइदिन पर्यो भनेर अनि यो मिडियापट्टि आइयो। अब त्यही हो, अब के गर्ने र, देख्न पाएँ, एकचोटि भेट्न पाएँ, त्यो नानीलाई देखाइदिने हो।
देख्न पाए भेट्न पाए हुन्थ्यो भनेर।
अब त्यही त होला नि।
यति बेला तपाईँको कुराकानी मैले अघि पनि भने सुनिराख्नु भएको छ, तपाईँको श्रीमानलाई दिनुहोस् न त केही सन्देश तपाईँले यो समयमा आफ्नो श्रीमानलाई सम्बोधन गरेर उहाँलाई कसरी पहिले बोलाउनुहुन्थ्यो अथवा कसरी गर्नुहुन्थ्यो, त्यसै गरी उहाँलाई आफ्ना कुराहरू राखिदिनुहोस् न त। हामी तपाईँको कुरा जस्ताको तस्तै प्रसारण गर्छौँ,
पाइलट हुन्छ, जिल्लाव्यापी हुन्छ यो। भन,
बताइदिनुहोस् न।
भेटेन भए जिन्दगी जाने कि के हो तपाईँको चाल भनेर तिमीले राम्रोसँग भन न त, सुनिरहन्छ नि, सुनेको छ नि कहीँ न कहीँ।
हजुर हुन्छ, अन्तमा छौँ। अब धेरैजनाले यति बेला हामीलाई हेरिराख्नु भएको छ। हामी पनि आग्रह गर्छौँ यो भिडियो हेर्दै गर्नुभएकाहरूलाई, हामीले स्क्रिनमा यति बेला यो भिडियोसँगै फोटो पनि देखाइरहेका छौँ।
फेरि
यदि तपाईँहरूले कहीँ कतै
बोल न, बोल बोल,
फेरि
देख्नुभयो भनेको छ भने अथवा तपाईँको आसपासमा हुनुहुन्छ भने हामीलाई जस्ताको तस्तै सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, फोन नम्बर छ, फोन गर्न सक्नुहुन्छ।
बाबा कहाँ हो तपाईँ, मलाई हेर्नु यत्रो खर्च गरिसकेको छु,
अन्तमा केही भन्नुहुन्छ भने नानीलाई पनि हजुरहरूले पनि केही भन्नुहुन्छ भने यति बेला बाबालाई देख्नेहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ, बाबाले पनि हेर्दै हुनुहुन्छ,
ल भन भन बाबा म आएको छु त नि, मलाई नभेट्ने भन, त्यति भन, ल भन र बाबा भन,
के भन्नुहुन्छ? जे मन लाग्छ भन्दा भयो, अप्ठ्यारो नमानिकन
ल छिटो।
छोरीलाई बाबा भेट्ने मन छ कि छैन?
कहाँ परान छ नि, परान छ परान।
होइन, मन भन्नु न,
भन न त, भेट्ने मन छ भने
भेट्ने मन छ कि छैन त्यति मात्र भन्नु न।
बाबा मेरो माया छैन तपाईँलाई भन, त्यति दुईवटा कुरो बोल सिद्धियो। भन भन बाबालाई, बाबाले हेरिसकेको छ
भन, बाबालाई के भन्ने त?
भन न, भन। देखे भयो भन्ने रहेछ, देखेन।
होइन, देखिन्छ पह। बाबा मेरो माया तपाईँलाई छैन, म तपाईँलाई खोजगारी गरेँ मिडियाबाट भन्, त्यति। ल छिटो, म चरोलाई भोक लाग्छ, मलाई पनि भोक लागिसक्यो,
भन भन भन
ठिक छ,
यो
भन त छोरा,
बोल्नुहुन्छ,
ल भन ल,
भन नि त, केही भन्न मन छ भने।
भन ल भन, पढ्यो कि तिमीले अहिले छ साल भन त्यति।
ठिक छ, नानीलाई बोल्ने मन छैन जस्तो लाग्यो। हजुरहरूलाई केही भन्न मन छ भने यति बेला तपाईँको छोरो बुद्धिलाई हेर्नेहरूले पनि, देख्नेहरूले, सङ्गत गर्नेहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ र उहाँ आफैले पनि यति बेला पक्कै पनि हामीलाई हेर्दै हुनुहुन्छ।
अब म चाहिँ हजुर
के भन्ने त उहाँलाई हेर्दै गर्नेहरूलाई, चिन्नेहरूलाई?
अब एउटा चाहिँ कुरो मेरो के छ भनेदेखि, मेरो फेरि मन हल्लाउने, बाबा कहाँ छ त तपाईँ, त्यति भन् ल, मलाई हेर्नुहोस् त तपाईँ कहाँ छ भन् त, त्यति मात्रै हो, अरू बोल्नु।
भन।
ठिक छ, यदि उहाँलाई बोल्ने चाहना छैन भने छाडिदिनुहोस्, हजुरहरूले आफ्नो कुरा राख्नुहोस्।
अब मेरो भनाइ चाहिँ अब पुलिस प्रशासन, राजनीतिक दलका पार्टी प्रतिनिधिहरूसँग पनि मेरो नमस्कार सबैलाई। मेरो छोरो बुद्धिमान नेपाली कहिले सादा कहिले बाबा बनेर हिँडेको अहिले 9 वर्ष पुगेको 10 थाल्यो, यसको खोजकारी भएन, यो चारखालभित्रैमा छ, त्यो मानव खोज पत्ता गरी पाऊँ, त्यति हो मेरो।
हजुर के भन्नुहुन्छ दिदी?
त्यही हो, अब भेटाइदिनु पर्यो एकचोटि नानीलाई, बाबा चाहिँ चिनाइदिने। अब मैले पनि त्यही त हो नि, अब के भन्ने हो र, भेट्न एकचोटि भेट्छु, भेट्न चाहन्छु नि भनेरै।
भेट्न चाहन्छु भनेर
अब यहाँभन्दा पहिला त अब उनीहरूले त यस्तो गरे, आफूलाई मात्रै एकोहोरो के भेट्ने, एकोहोरो एकोहोरो नि रोटी पाक्छ र भन्ने उमा गइयो भनेर। अनि अब बच्चा छ भनेर मुख हेरेर 10-10 वर्षसम्म दुःख सुख गरेर बसियो, खाइयो। अब एकचोटि नानीलाई बाबा चाहिँ चिनाइदिने हो अनि भेटाइदिने हो। हेर्न सेर्न भने त अब यस्तै होला।
सम्पर्कमा आए जिन्दगी जान्छ पनि।
अब यहाँभन्दा पहिला पनि अब भएन।
अब के कारणबाट भएन के थाहा, त्यो अब मैले पनि बुझ्न सकिनँ। मान्छे त्यस्तै हो कि पारै त्यस्तै हो कि अब बिगारे कि त्यो त अब आफूले पनि देखेको छैन। अहिले त झन् 10-10 वर्ष भइसक्यो, 9 पुगेर 10 वर्ष थालिसक्यो। नानी बोल्थ्यो होला के बाबा भनी थाहा आएन, बाबा हो कि लाज मानेर नबोलेको हो कि।
ठिकै छ, उहाँको मन पनि दुखेको होला होइन, कतिपटक पनि हुन्छ।
बच्चाले नि अब त्यही त हो नि, हिजोको दिनमा मेरो हो त नि नानी नानी भनेर हात समाएर लिएर हिँड्ने र आधार र सहारा भएन। अनि यत्रोबाट 13-13 वर्षको बच्चा भइसक्यो, अलिकति मन पनि दुख्छ। पहिला हामीहरूको जमाना जस्तो होइन, हामीले त बरु जमाना त थियो भए पनि अब पढ लेख नभए नि यो बच्चाहरूलाई त अलिअलि भने पनि पढे हुन्छ, बुझिया हुन्छ। अहिले अब 6मा पढ्दैछ, अहिले 7मा गयो।
हजुर।
अनि अब त्यही भएर पनि अप्ठ्यारो लागेन होला अहिलेसम्म। अब बाबा भनी अब अरूको पनि त अब उसलाई पनि त रहर लाग्छ, लाग्थ्यो होला नि बाबा अरूको सबैको बाबा छन्, बाबा आए यस्तो ल्याइदे, खानेकुरा ल्याइदे भन्ने बच्चाहरूलाई मिठो मसिनो दोकानबाट केही ल्याइदियो भने ऊ बाबा भन्ने मम्मी भन्ने त्यो नि बच्चाको बेलामा अब त्यस्तो भन्ने मान्छे नभए भएर अनि यो बच्चालाई पनि बाबा अब यसै नभए उसै नभए भन्ने मनमा गयो कि।
मेरै जिम्मेदार नाति
हुन्छ, हाम्रो पनि कामना, चाहना र प्रार्थना छ हजुरको श्रीमान, बाको छोरा, सानो 13 वर्षको नानीको बाबा छिटोभन्दा छिटो भेटियोस्, हाम्रो कामना छ, हाम्रो चाहना र प्रार्थना पनि छ। यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यदि बुद्धिजी तपाईँले पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ भने तपाईँलाई पनि हाम्रो अनुरोध छ, छिटोभन्दा छिटो आफ्नो परिवारको सम्पर्कमा आउनुहोस् अथवा हामी मिडियाको सम्पर्कमा आउनुहोस्, हामी यही अनुरोध गर्छौँ।
धादिङ नीलकण्ठ नगरपालिका
ओके, धादिङ नीलकण्ठ नगरपालिका 2 नम्बर निवासी हुनुहुन्छ उहाँ।
2 बासिन्दा।
छिटोभन्दा छिटो हाम्रो सम्पर्कमा आउनुहोस्, हामी यही चाहना गर्छौँ। धन्यवाद यहाँहरू तिनैजनालाई।